नायिका, मोडल तथा नेपाल आइडलको प्रस्तोता समेत रहेकी रीमा विश्वकर्माको डिभोर्स भएको छ। उनको डिभोर्सको समाचार मिडियामा छ्यापछ्याप्ती आउन थालेपछि उनले सार्वजनिक रूपमै सामाजिक सञ्जालबाट स्ट्याटस लेखेकी छिन्। उनको डिभोर्सको विषयमा बुझ्नको लागि धेरैतिरबाट सम्पर्कको प्रयास भएको थियो, तर उनी सम्पर्कमा आएनन्। तर उनले यसै कुराहरूको जवाफ दिँदै भावनात्मक स्ट्याटस लेख्दै असहज परिस्थितिमा कसैको प्रश्नको उत्तर दिन नसक्ने लेखेकी छिन्। आफ्नो कोहीप्रति पनि गुनासो नरहेको र यो गाह्रो क्षण पनि पक्कै बितेर जानेछ भन्दै यस्तो लेखेकी छिन्। म सम्बन्धी आएका समाचारहरू मैले हेरिरहेकी छु। म अनि मेरो परिवारको लागि यो त्यति सजिलो समय होइन, तर पनि मेरा मिडियाका साथीहरू, शुभेच्छुकहरू अनि मेरा आफन्तहरू जसले मलाई सधैँ नै माया अनि सम्मान दिनुभएको छ, यहाँहरूले म प्रति देखाउनु भएको सद्भावप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो असहज परिस्थितिमा म यहाँहरू समक्ष केही पनि कुराहरू राख्न वा केही पनि प्रश्नको उत्तर दिन असमर्थ छु। यति बेलाको मेरो भावनात्मक र मानसिक अवस्था बुझिदिनुहुनेछ र म अनि मेरो परिवारको लागि केही समय दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। जिन्दगी सधैँ सोचे जस्तो त पक्कै हुँदैन र समय सधैँ एकनास पनि हुँदैन। यो गाह्रो क्षण पनि पक्कै बितेर जानेछ। मेरो कोहीप्रति पनि केही गुनासो छैन। यो असहज घडीमा पनि मेरो साथमा रहनुभएकोमा म अनि मेरो परिवार यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।